प्रतिनिधि सभा निर्वाचनमा पराजयपछि नेपाली कांग्रेसभित्र नेतृत्व, नीति र संरचनाको विषयमा गहिरो बहस सुरु भएको छ। यही सन्दर्भमा सभापति गगन कुमार थापाले पार्टीभित्र व्यापक शुद्धिकरण र संरचनात्मक रूपान्तरणको ग्राण्ड रिफर्म योजना अघि सारेका छन्, जसले केवल पार्टीको पुनर्गठन मात्र नभई वैचारिक पुनर्जागरणतर्फ पनि कांग्रेसलाई डोर्याउने सङ्केत गरेको छ। निर्वाचन हारको नैतिक जिम्मेवारी लिँदै राजीनामा बुझाएका थापाको प्रस्ताव केन्द्रीय समितिले अस्वीकार गरेपछि उनले आफ्नो राजनीतिक यात्रा रक्षा होइन रूपान्तरणतर्फ मोड्ने सङ्केत दिएका छन्। उनले राजीनामालाई हताश अथवा कमजोरी होइन, जवाफदेहिता र नेतृत्वको उत्तरदायित्वका रूपमा प्रस्तुत गर्दै आफूलाई टिमको क्याप्टेनका रूपमा देखाएका छन्। विश्लेषकहरू भन्छन्, केवल नैतिक स्वीकारोक्ति पर्याप्त छैन, यसलाई संस्थागत सुधार र संरचनात्मक रूपान्तरणमा रूपान्तरण गर्नु मुख्य चुनौती हुनेछ। निर्वाचनपछि कांग्रेस प्रमुख प्रतिपक्ष बनेको अवस्थामा थापाले रचनात्मक प्रतिपक्षको मार्ग अवलम्बन गर्ने घोषणा गरेका छन्। उनले नयाँ सरकारलाई सहयोग र दबाब दुवै दिने बताएका छन्। विगतमा प्रतिपक्ष कमजोर हुँदा सरकार निरङ्कुश हुने आरोप लाग्दै आएको अवस्थामा अब कांग्रेसको भूमिका वाचडग बन्ने कि सम्झौतावादी बन्ने भन्ने परीक्षण हुनेछ। सभापति थापाले 2046 पछि सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्ने प्रस्ताव अघि सार्दै भ्रष्टाचार विरुद्ध कडा सन्देश दिएका छन्। गिरिबन्धु, ललिता निवास, वाइडबडी जस्ता चर्चित काण्डलाई दुधको दुध पानीको पानी बनाउने प्रतिबद्धता व्यक्त गर्दै उनले दोषीलाई सजाय दिलाउन जोड दिएका छन्। तर यस एजेन्डालाई व्यवहारमा लागू गर्न र राजनीतिक सहमति र संस्थागत क्षमता चुनौतीपूर्ण रहने निश्चित छ। विगतमा आयोग गठन भए पनि निष्कर्षमा पुग्न नसकेको अनुभवले यो प्रस्ताव कार्यान्वयनमा कतिको सफल हुन्छ भन्ने प्रश्न पनि उठाउनेछ। सभापति थापाले संविधानका आधारभूत संरचना नछोई सुशासन र प्रभावकारिताका लागि संविधान संशोधनको प्रस्ताव अघि सार्दै पार्टीभित्र, संसदमा र संसद बाहिरका शक्तिहरूलाई राष्ट्रिय सहमति निर्माण गर्ने योजना सुनाएका छन्। यो कदम समयानुकूल देखिए पनि नेपालको राजनीतिक इतिहासमा संविधान संशोधन प्राय विवादकै विषय बनिसकेको छ। पार्टीभित्र अब सानो सुधार होइन, ग्राण्ड रिफर्म आवश्यक भएको उनले बताएका छन्। डिजिटल सदस्यता, कांग्रेस आइडी, ल्याटरल इन्ट्री मार्फत विज्ञहरूलाई नेतृत्वमा ल्याउने, कांग्रेस लिडरसिप एकाडेमी जस्ता प्रस्ताव आधुनिक र संरचनात्मक सुधारको सङ्केत हुन्। तर कांग्रेस जस्तो पुरानो र गुटगत राजनीतिक गहिरो दलमा यस्ता सुधार सिधै लागू गर्न सजिलो छैन। के पुराना शक्ति संरचनाहरूले परिवर्तन स्वीकार्छन्? ल्याटरल इन्ट्रीले आन्तरिक कार्यकर्तामा असन्तोष बढाउँछ कि क्षमता वृद्धि गर्छ? डिजिटल प्रणालीले पारदर्शिता ल्याउँछ कि विवाद जन्माउँछ? यी सबै प्रश्नहरूको उत्तर कार्यान्वयनले दिनेछ। थापाले आगामी 2083 भदौमा 15औं महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गर्दै पार्टीलाई नयाँ दिशातर्फ लैजाने सङ्केत दिएका छन्।
साउन 12 गते गाउँ नगरपालिका अधिवेशन गर्छौँ। साउन 23 गते प्रदेश सभाको अधिवेशन हुन्छ। श्रावणको 30 गते महाधिवेशन प्रतिनिधि चयन हुन्छ र कार्य समितिको निर्वाचन हुन्छ। भदौ 6 र 7 गते जिल्ला अधिवेशन हुन्छ। भदौ 15 र 16 गते प्रदेश अधिवेशन हुन्छ। भदौ 24, 25 र 26 गते नेपाली कङ्ग्रेसको 15औं केन्द्रीय महाधिवेशन हुन्छ।
तर महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र होइन, कांग्रेसभित्रको शक्ति सन्तुलन निर्धारण गर्ने निर्णायक मोड पनि बन्नेछ। उनले अनुशासन र एकताको सन्देश दिँदै असहयोगी प्रवृत्तिहरू विरुद्ध चेतावनी दिएका छन्। तर कांग्रेसको इतिहास हेर्दा गुटीय राजनीति नै सबैभन्दा ठूलो चुनौती बनेको छ। त्यसैबेला पार्टी आधिकारिकताको विवाद टुङ्गिन नपाएका अवस्थामा नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक भएपछि निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले असहमति जनाएको छ। देउवा पक्षका नेता श्याम कुमार घिमिरेले सर्वोच्च अदालतमा विचाराधीन पार्टी आधिकारिकता सम्बन्धी मुद्दाको फैसला नभएसम्म महाधिवेशनमा नजाने स्पष्ट पारेका छन्। अदालतको निर्णयपछि मात्र महाधिवेशन सम्पन्न गरेर अघि बढ्नुपर्ने उनको धारणा रहेको छ। विश्लेषकहरूले यो असहमति कांग्रेसभित्रको वैधानिक विवाद अझ लामो समयसम्म टुङ्गोमा नपुगेको सङ्केत भएको र महाधिवेशन सञ्चालनमा ढिलाइ तथा आन्तरिक विवाद बढाउने सम्भावना रहेको बताएका छन्। गगन थापाको ग्राण्ड रिफर्म एजेन्डा नेपाली कांग्रेसका लागि अवसर र चुनौती दुवै हो। यसले पार्टीलाई आधुनिक, पारदर्शी र जनमुखी बनाउने सम्भावना बोकेको छ भने आन्तरिक प्रतिरोध, कार्यान्वयनको जटिलता र राजनीतिक प्रतिस्पर्धाले यसलाई कमजोर पार्न सक्छ। थापाको प्रस्ताव र महाधिवेशनको चुनौती कांग्रेसको भविष्य र नेपालको राजनीतिक स्थायित्व दुवैका लागि निर्णायक मोड बन्न सक्नेछ।
यो 15औं महाधिवेशन 2082 चैत्र 21 गतेबाट चैत्र मसान्तसम्मको अवधिमा हामी यो नयाँ फारम जुन छ अद्यावधिक गर्ने र नयाँ फारम हामी सबै तहमा पुर्याउँछौँ र सदस्यता वितरणको लागि 165 निर्वाचन क्षेत्रमा प्रतिनिधि खटाउने काम गर्छौँ। 2083 साल वैशाख 1 गतेदेखि वैशाख मसान्तसम्म 1 गतेदेखि मसान्तसम्म 6743 वडामा क्रियाशील सदस्य वितरण गर्ने काम, अद्यावधिक गर्ने काम हुन्छ। सबै वडाले जो पार्टीको साथी क्रियाशील बन्न चाहनुहुन्छ त्यो वडामै जानुपर्छ, वडामै गएर फर्म भर्नुपर्छ। बाँकी रहेको सबै कुरा डिजिटली हुन्छ। सबै कुरा त्यसको इन्फ्रास्ट्रक्चर हामीले तयार गरिसकेका छौँ। वडाले नै आइडी पासवर्ड पाउँछ र वैशाख महिनाभरि हामी एक महिना सदस्यता अभियान सञ्चालन गर्छौँ। जेठ 1 गतेदेखि 15 गतेसम्म प्रतिनिधि सभा र जिल्लामा पठाइसक्ने काम हुन्छ। 83 सालको जेठ मसान्तसम्म क्षेत्र र जिल्लाले इन्ट्री गरेर केन्द्रमा पठाइसक्ने जेठ 25 गतेसम्म र जिल्लाको प्रारम्भिक छानबिन समितिमा केही कम्प्लेनहरू छ भने त्यसले छानबिन गर्ने काम गर्छ।
2083 असार 15 गतेसम्म केन्द्रले सदस्यतामा आवश्यक छानबिन गरी टुङ्ग्याउने अवधि हुन्छ। 83 असार मसान्तसम्म अद्यावधिक क्रियाशील सदस्यको नामावली केन्द्रीय निर्वाचन समितिलाई बुझाउने काम हुन्छ। 83 साउनभित्रमा जनसम्पर्क समितिको यी विषयका सन्दर्भमा हामीले निर्णय गर्छौँ। गाउँ नगर वडा अधिवेशन श्रावण 6 गते गर्छौँ। साउन 12 गते गाउँ नगरपालिका अधिवेशन गर्छौँ। साउन 23 गते प्रदेश सभाको अधिवेशन हुन्छ। श्रावणको 30 गते महाधिवेशन प्रतिनिधि चयन हुन्छ र कार्य समितिको निर्वाचन हुन्छ। भदौ 6 र 7 गते जिल्ला अधिवेशन हुन्छ। भदौ 15 र 16 गते प्रदेश अधिवेशन हुन्छ। भदौ 24, 25 र 26 गते नेपाली कङ्ग्रेसको 15औं केन्द्रीय महाधिवेशन हुन्छ।